छिटफुट घटना बाहेक शान्तिपूर्ण रूपमा पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ। यद्यपि एकैपटक मतगणना हुने भएपछि मतपेटिकाको सुरक्षाको प्रश्न भने यदाकदा उठ्ने गरेको छ। दलहरूदेखि आम मतदातासम्मले आफूले दिएको मतको सुरक्षामा चासो देखाएका छन्। तीनवटा सुरक्षा निकाय र राष्ट्रिय अनुसन्धान विभागले मतपेटिकाको सूक्ष्म सुरक्षा गरेको छ। दलका प्रतिनिधिहरूको साथमा मतपेटिकाको सुरक्षा गरिएकाले अप्रिय घटना नहुने विश्वास गरिएको छ। सुरक्षा प्रबन्धमा पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र र तेस्रो घेरामा सेना खटिने गरी मतपेटिकाको सुरक्षा प्रबन्ध मिलाइएको छ। दुवै चरणको निर्वाचन सकिएपछि एकसाथ मतगणना गर्ने निर्वाचनको तयारी भएपछि पछिल्लो समयमा मतपेटिकाको ढुवानी र सुरक्षाको चुनौती बढेको हो। सुरक्षालाई प्राथमिकता दिएरै प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका मतपेटिकाको सुरक्षा सीसीटीभीको निगरानीमा राखिएको छ। प्रहरी प्रवक्ता मनोज नेउपानेले सेना, प्रहरी तथा सशस्त्र प्रहरी एकीकृत भएर चुनावी सुरक्षामा खटिएकाले मतदातालाई ढुक्क भएर मतदान गर्न आग्रह गरेका छन्। प्रवक्ता नेउपानेले चुनावपछि मतपेटिकाको सुरक्षाका लागि मतदान अधिकृत र उम्मेद्वार प्रतिनिधिलाई स्कर्टिङ गरेर मतगणना स्थलमा पुर्याउने जानकारी दिनुभयो।
आगामी निर्वाचन एकदम शान्तिपूर्वक रूपबाट चाहिँ सम्पन्न हुन्छ। निर्वाचनको सम्पूर्ण चाहिँ सुरक्षा प्रबन्धहरू चाहिँ उचित मात्रामा व्यवस्थापन भइसकेको छ, सुदृढ सुरक्षा हुन्छ। यहाँहरूलाई निश्चिन्त भएर उत्साहका साथ कुनै भयरहित वातावरणमा निर्वाचनमा सहभागी हुन सहित म अनुरोध गर्दछु। र यी भएका पहिलेका जुन निर्वाचन सम्पन्न भइसकेका मतपेटिकाहरू अब मुख्य निर्वाचन अधिकृतको उसमा जिम्मेवारीमा अथवा उहाँलाई चाहिँ उहाँले तोकिएका ठाउँहरूमा चाहिँ सुरक्षित स्थानमा यी चाहिँ राखिने व्यवस्थापन हुन्छ। यो पूर्ण रूपमा सुरक्षाका साथ यो सुरक्षित रहन्छ र आगामी चाहिँ निर्वाचन सम्पन्न भए पश्चात अनि काउन्टिङ सुरु हुनेछ।
पहिलो चरणमा मतदान भएका विकट पहाडी तथा हिमाली क्षेत्रको मतपेटिका हेलिकप्टर मार्फत सदरमुकाम ल्याएर आयोगले जिल्ला निर्वाचन कार्यालयमा मतपेटिका सुरक्षाका लागि बन्द कोठामा राखिएको छ। सबै बुथबाट जिल्ला निर्वाचन कार्यालयमा जम्मा भएका मतपेटिका निर्वाचन अधिकृतले अहिले दलका उम्मेद्वार प्रतिनिधिहरूको रहबरमा सुरक्षित कोठामा राखेर सिलबन्दी गरिएको छ। यद्यपि सुरक्षा चुनौतीलाई निस्तेज पार्न दल तथा आम जनताको साथ अपरिहार्य छ। न्यूज 24 का लागि क्यामेरामा रामहरि कार्कीका साथ टिभी जर्नलिस्ट स्पृहा श्रेष्ठको रिपोर्ट।